नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईलाई आजको कक्षामा। आज चाहिँ हामी नेपालका नदीहरूलाई बहावको आधारमा नेपालका नदीहरूको विभाजन हेर्छौँ। बहावको आधारमा नदीको विभाजन, बहाव क्षेत्रको आधारमा, बहाव क्षेत्रको आधारमा, बहाव क्षेत्रको आधारमा नदीको विभाजन, नदीको विभाजन। स्तरको आधारमा पनि नेपाललाई नदीलाई तीन भागमा विभाजन गरेको छ। बहाव क्षेत्रको आधारमा पनि नदीको विभाजन तीन भागमा नै बहाव क्षेत्रको आधारमा नदीलाई विभाजन गरेको छ। त्यो तीनवटा भनेका बहाव क्षेत्रको आधारमा विभाजन गरेको कोशी, गण्डकी र कर्णाली भनेर तीनवटा क्षेत्रमा विभाजन गरेको छ। पहिलो हामी कोशी क्षेत्र वा कोशी प्रदेशको बारेमा हेर्छौँ। कोशी क्षेत्र वा कोशी प्रदेश भनेर भनिन्छ। कोशी क्षेत्र वा प्रदेश। ल, कोशी चाहिँ कञ्चनजङ्घादेखि लामटाङ क्षेत्रसम्म यो कोशी क्षेत्र फैलिएको छ। यसको फैलावट भनेको कञ्चनजङ्घादेखि लामटाङसम्म चाहिँ यो कोशी क्षेत्र फैलिएको छ। 60,000 वर्ग किलोमिटर क्षेत्रफलमा जम्मा कोशी क्षेत्र फैलिएको छ। फैलावट, कोशी क्षेत्रको फैलावट पूर्वमा कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म चाहिँ कोशी क्षेत्र फैलिएको छ। कञ्चनजङ्घादेखि लामटाङ हिमालसम्म, कञ्चनजङ्घादेखि लामटाङ हिमालसम्म कोशी क्षेत्र फैलिएको छ। जम्मा 60,000 वर्ग किलोमिटर क्षेत्रफलमा कोशी फैलिएको छ। क्षेत्रफल 60,000 वर्ग किलोमिटर, क्षेत्रफल 60,000 वर्ग किलोमिटर क्षेत्रफलमा कोशी क्षेत्र फैलिएको छ। अब कोशी नदीको कुल लम्बाइ भनेको कति छ त? 720। कुल लम्बाइ भनेको 720 किलोमिटर कुल लम्बाइ रहेको छ। यो 720 किलोमिटर कुल लम्बाइमा नेपालभित्र मात्रै यसको लम्बाइ करिब 150 किलोमिटर जति मात्रै रहेको छ। नेपालभित्र मात्रै कुल लम्बाइ चाहिँ 720 किलोमिटर यसको रहेको छ। जलप्रवाह क्षमता 1564 मेगावाट। जलप्रवाह क्षमता भनेको 1564 जलप्रवाह क्षमता 1564 क्युबिक मिटर पर सेकेन्ड। जलप्रवाह चाहिँ cubic metre per second unit हुन्छ। 1564 क्युबिक मिटर प्रति सेकेन्ड जलप्रवाह क्षमता रहेको छ भने विद्युत उत्पादन क्षमता 22,000 मेगावाट चाहिँ विद्युत उत्पादन क्षमता रहेको छ। विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट रहेको छ। विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट, 22,000 मेगावाटको विद्युत उत्पादन क्षमता रहेको छ। अब कोशी नदी, यो कोशी क्षेत्र हो। यो कोशी नदीलाई वा कोशी क्षेत्रलाई चाहिँ कोशी नदीलाई भनौँ, कोशी नदीलाई भारतमा के नामले चिनिन्छ त? घाघरा भनेर चिनिन्छ। कोशीलाई भारतमा सरी दामोदर भनेर चिन्छ है। भारतमा घाघरा भन्न आएछ दामोदर। भारतमा कोशीलाई दामोदर भनेर चिन्छ। दामोदर नदी, दामोदर नदी भनेर चिनिन्छ।
यो गङ्गामा विलय हुने भनेको कोशी नदी भारतको कुर्सेला भन्ने ठाउँमा हो। गङ्गामा विलय हुने भारतको कुर्सेला भन्ने ठाउँमा गएर कोशी नदी गङ्गामा विलय हुन्छ। गङ्गामा विलय भारतको कुर्सेला भन्ने ठाउँमा गएर गङ्गामा विलय हुन्छ। र कोशी नदी तराईमा प्रवेश हुने भनेको सुनसरीको चतरामा, तराईमा प्रवेश चाहिँ सुनसरीको चतरा भन्ने ठाउँमा आएर तराईमा प्रवेश हुन्छ। सुनसरीको चतरामा आएर तराईमा प्रवेश हुन्छ। यो कोशी नदीको कोशीको नामाङ्करण चाहिँ कौशिक ऋषिको नामबाट, कोशीको नामाङ्करण कौशिक ऋषिको नामबाट भएको हो। नामाङ्करण कौशिक ऋषिको नामबाट यसको नामाङ्करण भएको हो। यो कोशी नदीको विशेषतामा चाहिँ यो नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी भइ नै हाल्यो, सबभन्दा ठुलो। बालुवा बोक्नेमा चाहिँ कोशी नदीलाई उपनाम, यसको उपनाम भनेको बिहारको दुःख भनेर पनि चिनिन्छ, सरो अफ बिहार। प्रत्येक वर्ष कोशी नदीमा बाढी आएर बिहारमा ठुलो क्षति गर्छ, त्यसैले कोशी नदीलाई बिहारको दुःख, सरो अफ बिहार भनेर पनि चिन्ने गरिन्छ, बिहारको दुःख भनिन्छ। यो कोशी नदीको विशेषता भनेको नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो। सँगै नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी पनि कोशी नदी हो। ठुलो नदी र धेरै बालुवा बोक्ने नदी पनि कोशी नदी हो। विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भने चाहिँ ह्वाङहो नदी हो, त्यो चाइनामा पर्छ। विश्वको फेरि दोस्रो हो कोशी नदी। विश्वको धेरै बालुवा बोक्ने नदी भनेको चीनमा पर्छ, ह्वाङहो हो नदी हो। र कोशी नदी चाहिँ विश्वको बालुवा बोक्नेमा पनि दोस्रो नम्बरमा पर्छ। यो ह्वाङहो नदी हो र कोशी नदी चाहिँ विश्वको बालुवा बोक्ने नदीमा पनि कतिमा पर्छ त? दोस्रो नम्बरमा चाहिँ पर्छ। ल सरसर्ती एकछिन यो कोशी नदीको बारेमा हेरौँ हामी। ल हेर्नु त, कोशी नदी वा कोशी क्षेत्र, कोशी बहाव क्षेत्र, यो कोशी फैलावट है क्षेत्रको आधारमा कोशी प्रदेश पनि भन्न मिल्यो यसलाई, यो कोशी क्षेत्र भन्न मिल्यो, क्षेत्रको आधारमा विभाजन हो। कोशीलाई चाहिँ भारतमा पुगेपछि कोशीको फैलावट भनेको कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्म चाहिँ कोशी क्षेत्र फैलिएको रहेछ। टोटल कञ्चनजङ्घादेखि लामटाङसम्म चाहिँ यो फैलिएको छ। क्षेत्रफल 60,000 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ यो कोशी नदी फैलिएको छ। लम्बाइ कति रहेको छ? 720 किलोमिटर यसको लम्बाइ रहेको छ भने जलप्रवाह क्षमता 1564 क्युबिक मिटर पर सेकेन्ड, यसलाई एमक्यू पर सेकेन्ड पनि राखेको हुन्छ। यो भनेको क्युबिक मिटर पर सेकेन्डको सर्ट फर्म हो। 1564 क्युबिक मिटर पर सेकेन्ड चाहिँ यसको जलप्रवाह क्षमता रहेको छ भने विद्युत उत्पादन गर्ने क्षमता भनेको कति हो त? 22,000 मेगावाट चाहिँ यसले विद्युत उत्पादन गर्न सक्छ। भारतमा कोशी नदीलाई के नामले चिन्छ त? दामोदर नदी भनेर चिनिन्छ। कोदा भने भारतमा दामोदर नदी भनेर चिनिन्छ कोशीलाई। यो गङ्गामा विलय हुने भारतको कुर्सेला भन्ने ठाउँमा गएर कोशी नदी चाहिँ गङ्गामा विलय हुन्छ। तराईमा सुनसरीको चतरा भन्ने ठाउँमा आएर कोशी नदी चाहिँ तराईमा प्रवेश गर्छ। यो चतरा है, न जस्तो छ चतरा। अनि नामाङ्करण कौशिक भन्ने ऋषिको नामबाट कोशी नदीको नामाङ्करण गरिएको हो। कोशीको नदीको उपनाम भनेकोलाई के भनिन्छ त? बिहारको दुःख, सरो अफ बिहार भनेर पनि कोशी नदीलाई चिन्ने गरिन्छ। यो भनेको बिहारको दुःख भनेर भनिन्छ। र अर्को कोशी नदी भनेको नेपालको सबैभन्दा ठुलो नदी, लामो नदी चाहिँ होइन है, ठुलो नदी र नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भयो। र विश्वको कुरा गर्दाखेरि विश्वको दोस्रो धेरै बालुवा बोक्ने, नेपालको चाहिँ सबैभन्दा धेरै बढी बालुवा बोक्ने र विश्वकोमा चाहिँ दोस्रो बढी बालुवा बोक्ने नदी पनि कुन हो? कोशी नदी नै हो। विश्वको दोस्रो, विश्वको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भनेको कुन हो त? चीनमा छ, चीनको ह्वाङहो नदी हो। ल अब यसपछि सहायक नदी हेरौँ। कोशी नदीका सहायक नदीहरू कतिवटा छन् त? 7वटा सहायक नदीहरू छन्। सहायक नदीहरू हेर्छौँ। ती सहायक नदीहरूको उद्गम स्थल र पौराणिक नाम सँगैसँगै हेर्छौँ है। सहायक नदीमा नै ती सहायक नदीहरूको उद्गम स्थल र ती सहायक नदीहरूको पौराणिक नाम हामी सँगै हेर्छौँ। ल, सहायक नदीहरूमा कोशी नदीका सहायक नदीहरू कतिवटा छ? 7वटा सहायक नदीहरू छन्। गण्डकीका पनि 7वटा, कर्णालीका पनि 7वटा हुन्। सहायक नदीहरू 7वटा हुन्। यो सहायक नदीहरूलाई चाहिँ पूर्वदेखि पश्चिम सम्झिनुपर्छ हामीले। पूर्वदेखि पश्चिम सहायक नदीहरू भन्छ है। ल, पूर्वदेखि पश्चिम सम्झिनु पर्यो एउटा नभए सहायक नदीहरू के के हुन् त्यो सम्झिनु पर्यो। सहायक नदीहरू मात्रै सम्झिनुहुन्छ भने असुत दुई ताली भनेर सम्झिनु होला, यसरी सजिलो हुन्छ। असुत के गर्दै, असुत भनेको के गर्दै, दुई ताली बजाउँदै, यो दुई भने दुई ताली, असुत दुई ताली बजाउँदै भनेर सम्झिनु होला। असुत दुई ताली। अ भनेको अरुण नदी, सु भनेको सुनकोशी, अबाट अरुण, सु भनेको सुनकोशी, त भनेको तमोर नदी, अरुण सुनकोशी तमोर, दुबाट दुधकोशी, दुधकोशी, ई भनेको इन्द्रावती, दुई, ता भनेको तामाकोशी र ला भनेको ता, ली भनेको लिखु। ताबाट चाहिँ तामाकोशी, ताबाट तामाकोशी र लीबाट चाहिँ के हुन्छ त? लिखु हुन्छ। अब यसमा सबैभन्दा पहिले भएको कुन छ त? अरुण नदी छ। सबभन्दा पहिले चाहिँ अरुण छ हो, यो अरुण सबैभन्दा पहिले छ। त्यसैले सहायक नदीहरूमा सबैभन्दा ठुलो सहायक नदी पनि के रहेछ त? अरुण रहेछ। यो सहायक नदीमा सबैभन्दा ठुलो सहायक नदी अरुण छ। ल, सबैभन्दा अन्तिममा भएको नदी कुन छ त? लिखु छ। यो लिखु है, लिखु छ अन्तिममा। यो लिखु भनेको सहायक नदीमा सबैभन्दा सानो सहायक नदी पनि के रहेछ त? लिखु नै रहेछ। ठुलो सहायक नदी चाहिँ अरुण रहेछ, सानो सहायक नदी चाहिँ लिखु रहेछ। यो सहायक नदी सम्झिनको लागि चाहिँ असुत दुई ताली, असुत दुई ताली बजाउँदै सुत भनेर भन्न खोज्या हो। सुत दुई ताली, ताली बजाउँदै सुत भनेको। यसबाट अ भनेको अरुण, सुबाट सुनकोशी, तबाट तमोर, दुबाट दुधकोशी, ई भनेको इन्द्रावती, ता भनेको तामाकोशी र ली भनेको लिखु भनेर सम्झिने। ल, यो चाहिँ अब हामीलाई चाहिँ यो सहायक नदीहरू यसरी सम्झेर मात्रै हुँदैन, कहिलेकाहीँ चाहिँ यसरी तलका मध्ये सहायक नदीहरू कुन पर्छ कुन पर्दैन भनेर सोध्न सक्छ यो कहिलेकाहीँ। र प्राय सहायक नदीहरू चाहिँ हामीलाई कसरी सोध्छ त? कहिलेकाहीँ पूर्वदेखि पश्चिमसम्म सहायक नदीहरूको क्रम मिलाउनुहोस्, कोशी नदीका सहायक नदीहरू पूर्वदेखि पश्चिमसम्म लेख्नुहोस् भनेर भन्छ। ल, पूर्वदेखि पश्चिमसम्म भनेर सोध्यो भने पूर्वदेखि पश्चिमसम्म सोध्यो भने के गर्ने त? त अ दुली तासु ई भनेर सम्झिने। पूर्वदेखि पश्चिमसम्म सहायक नदीहरू त अ दुली तासु ई, त अ दु ली ता सु ई, त दुली तासु ई भनेका यी के हुन् त? पूर्वदेखि पश्चिमसम्म रहेका सहायक नदीहरू हुन्। सबभन्दा पूर्व कुन छ त? तमोर। नेपालकै सबैभन्दा पूर्वमा रहेको नदी तमोर नदी हो, नेपालकै सबैभन्दा। अरुण नदी भनेको विश्वको सबैभन्दा अग्लो ठाउँबाट खस्ने नदी, अग्लो ठाउँबाट झर्ने नदी अरुण हो। यो सबै नदीको बारेमा एकछिन हेर। यो तमोर भनेको नेपालकै सबैभन्दा पूर्वमा रहेको नदी, नेपालको सबैभन्दा पूर्वमा रहेको नदी अरुण नदी हो। सबैभन्दा पूर्वमा, नेपालको सबभन्दा पूर्वमा रहेको नदी भनेको तमोर नदी। त्यस्तै अर्को अरुण नदी। अरुण नदीको विशेषता भनेको विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी, विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्छ अरुण नदी, विश्वको सबैभन्दा अग्लो स्थानबाट बग्ने, अग्लो स्थानबाट 8012 किलोमिटर उचाइबाट बग्छ। लगभग सगरमाथाको टुप्पैबाट भने नि भयो, अग्लो स्थानबाट बग्ने। अनि दुधकोशी नदी, यो दुबाट दुधकोशी, दुधकोशी नदी भनेको विश्वको सबैभन्दा धेरै हिम स्रोत भएको नदी। दुधकोशी नदीमा हिउँहरू विश्वकै सबैभन्दा सबै नदीहरूमध्ये धेरै हिम स्रोत भएको नदी भनेको दुधकोशी, विश्वको सबैभन्दा धेरै हिमस्रोत भएको नदी दुधकोशी नदी, धेरै हिमस्रोत भएको नदी भनेको दुधकोशी नदी भयो। ल, ल, यी तीनवटा नदीको विशेषताहरू भए। ल, अब यी नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म क्रम मिलाएर र सँगसँगै यी नदीहरूको उद्गम स्थल र यी नदीहरूको पौराणिक नाम हामी सबसँगै पढ्छौँ है। पूर्वदेखि पश्चिमको क्रममा उद्गम स्थल र पौराणिक नामहरू पूर्वदेखि पश्चिमकै क्रममा राख्छौँ हामी। यो पूर्वदेखि पश्चिमको क्रम त, दुली, तासुई भयो, तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती र पूर्वदेखि पश्चिमकै क्रममा यिनीहरूको उद्गम स्थल र पौराणिक नामहरू हेरौँ। ल, पहिले पूर्वदेखि पश्चिम राख्छौँ नदीहरूलाई। पूर्वदेखि पश्चिममा यी नदीहरू फर्स्टमा पूर्व त्यसपछि पश्चिमको है नदीहरू, अनि ती नदीहरूको उद्गम स्थल, ती नदीहरूको उद्गम स्थल र ती नदीहरूको पौराणिक नाम, यी नदीहरूको पौराणिक नाम हेरौँ। उद्गम स्थल र पौराणिक नाम। ल, यो पूर्व पश्चिम भने पूर्वदेखि पश्चिमको क्रम भन्न खोजे है, कोशी नदीको पूर्वदेखि पश्चिमको क्रम। ल, सबैभन्दा पहिले सबैभन्दा पूर्वमा कुन पर्छ त? त, अ, दुली, तासु, ई, तबाट तमोर नदी पर्छ। सबैभन्दा पूर्वमा पर्ने नदी भनेको तमोर नदी। त्यसपछि पहिले नदीहरू लेखौँ। अबाट अरुण नदी, तमोर, अरुण, त्यसपछि दुधकोशी, त अ दु भयो, लिबाट लिखु, लिबाट लिखु, ताबाट तामाकोशी, ताबाट तामाकोशी, सुबाट सुनकोशी, सुबाट सुनकोशी, यीबाट इन्द्रावती। यी चाहिँ के भयो त? पूर्वदेखि पश्चिमसम्म यो नदीहरूको क्रम भयो। अब यसको पौराणिक नाम र उद्गम स्थलको बारेमा हेर्दैछौँ। उद्गम स्थल र पौराणिक नाम। पहिले उद्गम स्थल हेर्नु पर्यो। उद्गम स्थलको लागि हामीले यति मात्र नभएर भोटमा मूल भएका कोशी नदीका धेरै नदीहरूको मूल कहाँ छ त? भोटमा छ, भनेको तिब्बतबाट बग्ने। पहिले तिब्बतबाट बग्ने नदी के के हुन् त्यो सररै हेरौँ। पहिले भोटमा मूल भएका नदीहरू सम्झ्यो भने त्यसका नदीहरू फेरि यसमा राख्न मिल्छ। कोशी नदीको उद्गम स्थलमा पनि भोटमा मूल भएका नदीहरू छन्। ल, सबैभन्दा पहिले चाहिँ भोटमा मूल भएका नदी के के रहेछन् त त्यो हेरौँ। त्यसपछि यो यता जाउँला। भोटमा मूल भएका नदी भनेका तिब्बतबाट बग्ने, भोटमा मूल भएका नदी, भोटमा मूल भएका भनेको के हो त? तिब्बतबाट नेपालमा ओरिजिनेट भएका नदीहरू भन्न खोज्या हो। तिब्बतबाट भोटमा मूल भएका नदीहरू जम्मा कतिवटा छन् त नेपालमा? 6वटा नदीहरू भोटमा मूल भएका छन्। 6वटा नदीहरू तिब्बतबाट नेपालमा बग्छन्। ती 6वटा नदीहरू के के हुन्? सुन त अत्रि कता भनेर सम्झिने। सुन त अत्रि कता, सुन त अत्रि कता भनेका भोटमा मूल भएका नदीहरू भए। सुन भनेको सुनकोशी, सुनबाट कुन नदी आउँछ त? सुनकोशी। तबाट तमोर, सुनकोशी, तबाट आउने नदी भनेको तमोर, अबाट अरुण, सुनकोशी, तमोर, अरुण, त्रिबाट त्रिशुली, त्रिशुली, कबाट कर्णाली, कर्णाली र ताबाट तामाकोशी। यी नदीहरू कहाँबाट आउँछन् त? भोटबाट बग्छन् नेपालमा। कहिलेकाहीँ भोटमा मूल भएका नदीहरू के के हुन्, कतिवटा छन् पनि भन्न सक्छ। अब यो पहिले भोटमा मूल भएका नदी किन सम्झ्या हो त? हेर्नु त, कोशी नदीको सहायक नदीमध्ये केही नदीहरू त भोटबाट पनि बग्दा रहेछन्। त्यही भएर भोटमा मूल भएका नदीहरू पहिले सम्झ्यो भने हामीले उद्गम स्थलमा भोटमा मूल भएका के के छन् त्यो राख्न मिल्यो। हेर्नु त के के रहेछन् भोटमा मूल भएका? एउटा सुनकोशी पनि रहेछ, सुनकोशी पनि कोशी नदीमा पर्यो हो। सुनकोशीको पहिले के राख्छौँ त? भोटमा मूल भएका नदीमा राखिदिन्छौँ। यो कहाँबाट बग्दो रहेछ? सुनकोशी चाहिँ तिब्बतबाट बग्दो रहेछ। सुनकोशी तिब्बतबाट बग्दो रहेछ एउटा है। अर्को तमोर, तमोर यहाँ छ कि छैन हेर्नु त, तमोर पनि यसमा छ होला। तमोर पनि भोटमा मूल भएको छ। भोटमा मूल हुने बित्तिकै यो पनि कहाँबाट बग्यो त? तिब्बतबाट बग्छ। तमोर पनि तिब्बतबाट बग्छ। अरुण पनि भोटमा मूल भएको नदीभित्र पर्छ। अरुण पनि कहाँबाट बग्दो रहेछ त? तिब्बतबाट बग्दो रहेछ। अनि त्रिशुली त यसमा छैन, कर्णाली यसमा छैन, तामाकोशी पनि यसमा छ। तामाकोशी पनि कहाँबाट बग्छ त? तिब्बतबाट बग्छ।
तिब्बतबाट तामाकोशी पनि बग्यो। ल हेर्नु त, अब यसबाट के भयो त? भोटमा मूल भएका नदी चाहिँ याद गर्यो भने उद्गम स्थल कोशी नदीका सहायक नदीहरूमध्ये चारवटा चाहिँ यसैबाट भइहाल्यो, चारवटा यसैबाट भइहाल्यो। अब बाँकी तीनवटा मात्रै छन्। हो, यो भोटमा मूल भएका नदीहरू पनि हामीलाई चाहिने नै हो, यो पनि आवश्यक नै पर्छ। त्यही भएर भोटमा मूल भएका नदी चाहिँ पहिले सम्झिने। त्यसबाट चारवटा चाहिँ के हुने भयो त? कोशी नदीका सहायक नदीहरूको उद्गम स्थल यसैबाट आउने भयो। ल चारवटा चाहिँ कोशी नदीका सहायक नदीको उद्गम स्थल यसैबाट आउने भयो। र चारवटाको त्यो आइसक्यो, अब बाँकी के रह्यो त? तीनवटा बाँकी रहे। दुधको दुध नै हो, दुधको दुध नै हो भनेर सम्झिने। दुधकोशीको दुधको दुधै भने दुधकोशीको दुधकुण्ड होला, दुधको दुध नै हो एउटा त्यो सम्झिने। ल दुधकोशीको के होला त? दुधको दुधै भनेपछि दुधकोशीको दुधकुण्ड। दुधकोशी कहाँबाट आउँछ त? दुधकुण्डबाट आउँछ। अब यसभन्दा पछि लिखु र इन्द्रावती रहे। अब यसलाई कसरी सम्झिने? इजाको कपालमा लिखुको रोल भनेर सम्झिने। इजु, इजु भने इन्द्रावतीको के भयो त? जुगल हिमाल भयो। इजु भनेको इन्द्रावतीको जुगल हिमाल। इजु, लिखुको इजुको कपालमा लिखाको के छ? रोल छ। अनि लिखुको रोलबाट के आउँदो रहेछ त? रोलबालिङ आउँदो रहेछ। इजुको कपालमा लिखुको रोल भनेर सम्झ्यो भने इजु भने इन्द्रावतीको जुगल हिमाल र रोल भनेको लिखुको रोल हो। लिखुको रोलबाट के आउँछ त? रोलबालिङ भनेर आउँछ। ल यसरी गऱ्यो भने के भयो त? पूर्व पश्चिमबाट पूर्व पश्चिम नदीहरू भए, कोशी नदीका सहायक नदीहरूको उद्गम स्थल पनि थाहा भयो। अब हामी पौराणिक नाममा जान्छौँ। तमोरको पौराणिक नाम तमोरोले के गरे? दुःख दिस, तमोरोले दुःख दिस, तमोरोले दुःख पाइस भनेर सम्झिने। दुःख दिस भन्दा पनि दुःख पाइस भन्नुहोस्। तमोरोले दुःख पाइस भने तमोरको के रहेछ त? दुःखदी रहेछ। तमोरको दुःखदी, तमोरोले दुःख पाइस भनेर सम्झिने, दुःखदी। अरुणको महाप्रभा, अरुण भनेको ठुलो हो, महामान्छे हो, महान हो। अरुण भनेको महान हो, त्यसैले अरुणको महाप्रभा, महाप्रभा पौराणिक नाम भयो। त्यसपछि दुधकोशी, दुधकलाई भद्रावलाई, दुधकोशीको पौराणिक नाम चाहिँ के रहेछ त? भद्रावती रहेछ। दुधकलाई भद्रालाई भनेर सम्झिने। त्यसपछि लिखु, लिखुको पौराणिक नाम चाहिँ के हो त? हेमगङ्गा, हेमगङ्गा। लिखुको पौराणिक नाम चाहिँ हेमगङ्गा। तामाकोशीको, तामाको के बनाउने? मूर्ति बनाउने। कसको मूर्ति बनाउने? नारायणको मूर्ति बनाउने। तामाकोशीको नारायणी स्वरूपा, तामाकोशीको नारायणी स्वरूपा, नारायणी स्वरूपा भयो। सुनकोशी, सुन भन्ने बित्तिकै के हुन्छ? एकदमै शुभ हुन्छ। सुन भन्ने बित्तिकै त शुभ भइहाल्छ। सुनकोशीको शुभ श्रवा भनेर सम्झिने। सुन भने त शुभ कुरा हो, त्यही भएर सुनकोशीको शुभ श्रवा, शुभ श्रवा भनेर सम्झिने। ल यिनीहरू भए पौराणिक नामहरू। ए इन्द्रावतीको छुट है, इन्द्रावतीको इन्द्रले सधैँ के भन्छन्? सत्य बोल्छन्। इन्द्रले सधैँ सत्य बोल्छन्, त्यही भएर इन्द्रावतीको सत्यवाहिनी। इन्द्रले सधैँ सत्य बोल्छन्, इन्द्रावतीको के रहेछ पौराणिक नाम? सत्यवाहिनी रहेछ। इन्द्रले सधैँ सत्य बोल्छन्, इन्द्रावतीको सत्यवाहिनी। ल कोशी नदीको बारेमा डिटेलली जान्नुपर्ने कुरा, कोशी क्षेत्रको बारेमा सबै जान्नुपर्ने कुरा यति नै छ। ल आजको लागि हामी यति नै गर्छौँ। अब बाँकी गण्डकी नदी र कर्णाली नदीको बारेमा क्रमशः अर्को भिडियोमा पोस्ट गर्दै जानेछौँ है। अहिलेको लागि छुट्टिन्छौँ। हस्, नमस्कार सबैलाई।